मैले महासंघ खोलेर अगाडि नबढेको भए आज सहकारीको समस्यालाई राज्यले दबाएर निमोठेर खोलामा फ्याँकिसकेको अवस्था हुन्थ्यो। त्यो अवस्थाबाट आज पार गराउँदै गराउँदै सहकारीको समस्या राज्यले स्वीकार्ने, पार्टीहरूले स्वीकार्ने, आफ्ना घोषणा पत्रमा समेत लेख्न बाध्य गराएको छु।
44 महिना नेपालको इतिहासमै सबैभन्दा लामो आन्दोलन गर्ने व्यक्ति, कन्टिन्यू आन्दोलन। नेपालको इतिहासमा एउटै मुद्दामा 6वटा सरकार फेरिए, 6 पटक सम्झौता गर्ने व्यक्ति म। जनताका लागि सरकार र सहकारी पीडितको पहुँच सजिलै बनोस् भन्नका लागि हेल्प डेस्क सुरु गराएर पीडितलाई नै हेल्प डेस्कमा बसाउने मान्छे हो म। प्राधिकरण ल्याइदिने मान्छे हो म। जब म सरकारमा नहुँदै के के अधिकार ल्याइदिएँ यो कुरा तपाईले प्रश्न हेर्नुपर्छ। सहकारी प्राधिकरण, कर्जा असुली न्यायाधिकरण, कर्जा सूचना केन्द्र, समस्याग्रस्त व्यवस्थापनको कार्यालय, मन्त्रालय र सहकारी पीडितहरूको समस्या समाधानका लागि एकजना प्रतिनिधि, यति कुराहरू मैले ल्याइदिएको छु ताकि जनताको पहुँच सरकारसम्म इजी पुगोस् र यो महासंघले भूमिका खेलोस् भनेर। तर अधिकार मात्र हातमा भएन, भनेको जस्तो माग गरेका थियौँ ती अधिकारहरू भने जस्तो भएनन्। मैले चाहेको थिएँ अख्तियार जस्तो प्राधिकरण होस्, शक्तिशाली, त्यो पाएन। त्यो पुरा गर्नका लागि मलाई तपाईले मत दिनुपर्छ र जनतालाई अहिले बचत फिर्ताको ग्यारेन्टी गराउने वातावरण सिर्जना गराउनका लागि तपाईको बहुमूल्य मत दिनुपर्छ। 20% रकम जनताको अहिले तुरुन्तै राज्य कोषबाट फिर्ता गराउनका लागि मलाई तपाईले जिताएर पठाउनुपर्छ। पहिलो किस्तामा 20% मात्र पायो भने नागरिक बाँच्न सक्छ। अहिले डिप्रेसनको शिकार बनेको छ, राखेको पैसा नपाएर अहिले हरेक नागरिक डिप्रेसनमा पुगेको छ। एक तिहाई नागरिकले पैसा नपाएसम्म देशको भविष्य हुँदैन, सुनिश्चित हुँदैन। त्यसैले म आग्रह गर्न चाहन्छु, राखेको पैसाका लागि मेरो पैसा खै भनिरहनु पर्ने वातावरणको अन्त्य गराउनका लागि मेरो उम्मेदवारी र मलाई मत तपाईहरूले दिनुपर्छ।
आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म सहकारी बचतकर्ता पीडितको तर्फबाट प्रत्यक्ष उम्मेद्वार कुशल केसी तपाईको घर दैलोमा यहाँहरूको बहुमूल्य मत माग्न आएको छु र यहाँहरूले कुनै प्रश्न गर्ने इच्छा छ, तेरो उम्मेदवारी किन अरूभन्दा फरक त कसरी हुन सक्छस् भन्ने कुनै प्रश्नहरू छन् भने त्यो प्रश्नबाट नभागिकन यहाँहरूलाई जवाब दिनका लागि यहाँ आएको छु। लामो समय भयो, देशको अर्थतन्त्र धराशयमा गयो, तीन खम्बे अर्थनीतिको एउटा खम्बा ढलेको अवस्था छ। त्यो एउटा मात्र समस्या हो, त्यो हो सहकारी समस्या। सहकारीमा राखेको पैसा पाउनुपर्छ भन्ने उद्देश्यका साथमा 44 महिनादेखि सडकमा आन्दोलनको सुरुवात गर्ने व्यक्ति हो म। मेरो सुरुवातका कारणले गर्दा कैयौंका घरहरू बर्बाद हुनबाट बचे, कैयौंलाई मैले जीवित गराएँ, कैयौंको उपचार गराएँ, कैयौंको बचत फिर्ता गराएँ, सरकारलाई घोडा टेक्न बाध्य बनाएँ। मैले महासंघ खोलेर अगाडि नबढेको भए आज सहकारीको समस्यालाई राज्यले दबाएर निमोठेर खोलामा फ्याँकिसकेको अवस्था हुन्थ्यो। त्यो अवस्थाबाट आज पार गराउँदै गराउँदै सहकारीको समस्या राज्यले स्वीकार्ने, पार्टीहरूले स्वीकार्ने, आफ्ना घोषणा पत्रमा समेत लेख्न बाध्य गराएको छु।
44 महिना नेपालको इतिहासमै सबैभन्दा लामो आन्दोलन गर्ने व्यक्ति, कन्टिन्यू आन्दोलन। नेपालको इतिहासमा एउटै मुद्दामा 6वटा सरकार फेरिए, 6 पटक सम्झौता गर्ने व्यक्ति म। जनताका लागि सरकार र सहकारी पीडितको पहुँच सजिलै बनोस् भन्नका लागि हेल्प डेस्क सुरु गराएर पीडितलाई नै हेल्प डेस्कमा बसाउने मान्छे हो म। प्राधिकरण ल्याइदिने मान्छे हो म। जब म सरकारमा नहुँदै के के अधिकार ल्याइदिएँ यो कुरा तपाईले प्रश्न हेर्नुपर्छ। सहकारी प्राधिकरण, कर्जा असुली न्यायाधिकरण, कर्जा सूचना केन्द्र, समस्याग्रस्त व्यवस्थापनको कार्यालय, मन्त्रालय र सहकारी पीडितहरूको समस्या समाधानका लागि एकजना प्रतिनिधि, यति कुराहरू मैले ल्याइदिएको छु ताकि जनताको पहुँच सरकारसम्म इजी पुगोस् र यो महासंघले भूमिका खेलोस् भनेर। तर अधिकार मात्र हातमा भएन, भनेको जस्तो माग गरेका थियौँ ती अधिकारहरू भने जस्तो भएनन्। मैले चाहेको थिएँ अख्तियार जस्तो प्राधिकरण होस्, शक्तिशाली, त्यो पाएनौँ। त्यो पुरा गर्नका लागि मलाई तपाईले मत दिनुपर्छ र जनतालाई अहिले बचत फिर्ताको ग्यारेन्टी गराउने वातावरण सिर्जना गराउनका लागि तपाईले तपाईको बहुमूल्य मत दिनुपर्छ। 20% रकम जनताको अहिले तुरुन्तै राज्य कोषबाट फिर्ता गराउनका लागि मलाई तपाईले जिताएर पठाउनुपर्छ। पहिलो किस्तामा 20% मात्र पायो भने नागरिक बाँच्न सक्छ। अहिले डिप्रेसनको शिकार बनेको छ। राखेको पैसा नपाएर अहिले हरेक नागरिक डिप्रेसनमा पुगेको छ। एक तिहाई नागरिकले पैसा नपाएसम्म देशको भविष्य हुँदैन, सुनिश्चित हुँदैन। त्यसैले म आग्रह गर्न चाहन्छु, राखेको पैसाका लागि मेरो पैसा खै भनिरहनु पर्ने वातावरणको अन्त्य गराउनका लागि मेरो उम्मेदवारी र मलाई मत तपाईहरूले दिनुपर्छ।
आज हेर्नुहोस्, कैयौँको जीवन सुकुटी जस्तो बनेको छ। आफैले राखेको पैसा नपाएर सुकुटी बन्नुपर्ने अवस्था बनेको छ। एक तिहाई नागरिकले जब राखेको पैसा पाउँदैनन् तबसम्म यो देशको अर्थतन्त्र चलायमान हुन सक्दैन। त्यसको लागि मेरो उम्मेदवारी हो। म अरूभन्दा किन फरक उम्मेदवार हुँ भन्ने कुरा यहाँहरूलाई प्रश्न बनाउन चाहन्छु। म 44 महिना देशको ढुकुटी रित्तिँदै गर्दा, नागरिकका घरमा भएका भकारी भत्किँदै गर्दा, घरमा भएको पैसा अर्काले लुट्दै गर्दा यो लुटतन्त्रको अन्त्य गर्नुपर्छ भनेर सडकमा कयौं पटक प्रहरीका लट्ठी र बुट खाएर हिरासतमा बसेर दिएका यातनाहरूलाई सहँदै मेरो हत्या गर्ने प्रयास हुँदा पनि म सङ्घर्ष गरेर कहिले पनि नडगमगाइकन लडेका कारणले गर्दा म अरूभन्दा फरक उम्मेद्वार हुँ। अरू उम्मेद्वारहरूले टेलिभिजनमा मात्र बोल्छन्, उनीहरूले अन्तर्वार्तामा मात्र बोल्छन्, भाषणमा मात्र सीमित हुन्छन्। म ग्राउन्डमा खेलेर आएको छु, ग्राउन्डमा लडेर आएको छु। अन्याय अत्याचारका विरुद्धमा नागरिकसँग प्रत्यक्ष हातमा हात काँधमा काँध मिलाएर सडकमा सङ्घर्ष गरेर आएको छु। तपाईले मत अब बदल्नु भएन भने, फेरि दास बन्नुभयो भने तपाईको जीवन पनि भोलि आत्महत्या गर्न बाध्य बन्नुपर्नेछ। तपाईले मत बदल्नु भएन भने औषधि नपाएर फेरि मृत्यु हुनेछ। अब फेरि जीवन नर्क बन्नेछ। देशको अर्थतन्त्र कुन अवस्थामा पुगेको छ यहाँलाई भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। व्यवसाय गरेर बस्ने व्यवसाय कर्मीहरूलाई सबैभन्दा ठुलो मार परेको छ। सटर बन्द भएका छन्, व्यापार चलेको छैन। समस्याको मूल कारण के हो भन्ने कुरा यहाँहरूले बुझ्दिनुहोस्। एक तिहाई नागरिकको पैसा जब घरमा आउँदैन अनि बजार कसरी चल्छ? बजार चलाउनका लागि, यहाँहरूको जीवन स्तरीय बनाउनका लागि, यहाँको अवस्था बदल्नका लागि एकमात्र उपाय हो, त्यो हो सहकारीको समस्या समाधान, बचतकर्ताको बचत फिर्ता। अनि मात्र तपाईको भविष्य सुरक्षित हुन सक्छ। भाषणले भविष्य सुरक्षित हुने होइन, वास्तविकतामा जानुपर्छ। समस्या कहाँ हो, त्यो समस्याको उठान कसले गर्यो, त्यसका विषयमा बुझेर कसले लडाईँ सुरु गर्यो भन्ने कुरा यहाँले बुझिदिनुहोस्। मैले सुनेको छु सहकारी पीडित मात्र पीडित हुन्, हामी पीडित होइनौँ। सहकारीमा पैसा नराख्ने पनि पीडामा छ, किनकि 1 करोड 75 लाख जनसङ्ख्या प्रत्यक्ष सहकारीमा सहभागी भएका छन् र 1 करोड 50 लाख मानिसले रकम बजारमा नल्याएसम्म अर्को 1 करोडको घर चल्छ कि चल्दैन, यो कुरा बुझ्नुपर्छ कि पर्दैन। त्यसैले तपाईँले पैसा राख्नुहोस् नराख्नुहोस्, तर राखेका मान्छेले न्याय नपाएसम्म तपाईँको घर चल्न सक्दैन, यो कुरा बुझिदिनुहोस् प्लिज। यहाँ खानेहरूको सङ्ख्या ठुलो भयो, सबै नेताहरू परे, भिआइपी परे, भिभिआइपी परे, हामी जस्ता भुइँ मान्छेहरूको आवाजलाई दबाउने प्रयास गरे। त्यसैले यो आवाज दबिने होइन, अब सदनमा गएर घन्किनुपर्छ। त्यसका लागि मेरो उम्मेदवारी हो।
तपाईहरुले यदि अबको मत प्रेसर कुकरमा निष्पक्ष निस्वार्थ भावनाले सहकारीको तर्फबाट, पीडितको तर्फबाट दिएको उम्मेदवारीलाई नजरअन्दाज गर्नुभयो भने भोलि ठुलो दशासँग सामना गर्नुपर्ने हुन्छ। तपाईले त्यो दिन तपाईले ल्याएको हो भनेर आफूले 5 वर्षका लागि पछतावा बाहेक अरू केही हुनेवाला छैन। 23 र 24 गतेको त्यो आन्दोलन, त्यो दिन बगेको रगत सामान्य थिएन। भ्रष्टाचारीहरूले, यही ठगहरूले, यही हाम्रो आवाज दबाउनेहरूले दमन गरेकै कारण त्यो आन्दोलनले आँधीबेरी ल्यायो। तर त्यो आन्दोलन बाहेकका निरन्तर आन्दोलन यो सहकारी पीडित बचतकर्ता महासंघले सुरुवात गर्यो। 2080 2 महिना 18 गतेबाट सुरु गरेको आन्दोलन निरन्तर चलिरहेको छ। यो आन्दोलनको सुरुवात कर्मी नै म कुशलभ केसी हुँ भन्ने कुरा तपाईले बुझ्नु भएको छैन भने बुझाउन आएको छु। र त्यसैले म अरूभन्दा फरक उम्मेद्वार हुँ, जसले हिजो तपाईका पीडा बोकेर सडकमा लडिरह्यो। घाम भनेन, पानी भनेन, सडकको त्यो माइती घर सहकारी विभागमा त झन्डै एक महिना 24 घण्टा हामीले धरना कार्यक्रम चलाएका थियौँ। एउटा भोट न्यायको भोट, धर्मको भोट हो। अर्को भोट तपाईको इच्छाको भोट हो। तर तपाईले प्रेसर कुकरलाई यो पटक दया र माया गर्नु भएन भने अन्याय हुनेछ, अत्याचारीहरूले फेरि दमन गर्नेछ। पीडित छैन रहेछ, यिनीहरूले झुटो बोल्दा रहेछ, पीडितलाई जे गर्दा पनि हुन्छ, चुनावमा आखिरी मत हामीलाई नै दिने हो, अरू बेला जति सकिन्छ दमन गरौँ भनेर फेरि दमनमा उत्रिनेछ। त्यसैले म आग्रह गर्न चाहन्छु, सहकारी पीडितका लागि एक पटक यो मत तपाईहरुले हालिदिन म आग्रह गर्छु प्रेसर कुकरमा। हेर्नुहोस्, यहाँ रहेका वृद्ध आमा बुवा यो लास राखेको पैसा नपाएर, उपचार नपाएर, करोडौं रुपियाँ सहकारी हुँदा 5 लाख रुपियाँ नपाएर मृत्यु भएका यी सबहरू प्रमाण हुन्। यो प्रमाण झुटा प्रमाण होइन। राष्ट्रिय मानव अधिकारले मेरो बारेमा विज्ञप्ति निकालेको छ। मलाई यो हालतमा पुर्याएका थिए, कुटेर मेरो हत्या गर्ने प्रयास भयो। 42 दिन म हस्पिटलमा बसेँ र मानव अधिकारले निकाले सहकारी पीडित बचतकर्ताको माग सम्बोधन गर्न आग्रह, अनसनरत घाइते कुशलभ केसीको जीवन रक्षा गर भनेर निकालेको यो प्रमाण तपाईहरुको अगाडि ल्याएर आएको छु। म झुटो बोलिरहेको छु या यथार्थको जगमा टेकेर यहाँ आएको छु? मत माग्ने मलाई अधिकार छ या छैन? तपाईहरुले भोट अब किन दिने भन्ने कुरा यहाँहरूले बुझिदिनु पर्यो। यो अवस्थाको जीवन यातना सहेर म आएको हो। यो यातना मलाई धेरै दिएका छन्। एक पटक तपाईको मत प्लिज सहकारी पीडितलाई एउटा भोट प्रेसर कुकरमा हालिदिनु। यहाँहरूलाई मैले आग्रह गरेँ, स्तनले होइन, यथार्थले जीवन चल्छ। पढेर मात्र हुँदैन, ग्राउन्डमा खेलेर पनि अनुभव बटुलेर पनि आउनुपर्छ। दुवै चिज आवश्यकता हुन्छ। त्यसैले यहाँहरूले यहाँहरूको मत एकपटक पीडितलाई दिनुहुन्छ भन्ने मैले आश गरेको छु।